है, सुरुचोटि सँगै आएको नि त। भन्नु न। अनि यो बोर्ड देख्दा चाहिँ ओहो, धनकुटामा पनि पाइला टेक्यौँ हो हामीले भन्दै खुसी भएको थियौँ नि। आज आएको बाटो फाल्टै हो, अस्ति आएको बाटो फाल्टै हो। अस्ति आएको बाटो चाहिँ लास्टै घुमाउरो थियो नि त, त्यही भएर यताको बाटो आएको। यताको चाहिँ त्यति धेरै घुमाउरो छैन रहेछ, तर मनभित्र चाहिँ एकदम नराम्रो लागिरहेको छ। आफूलाई मनपर्ने मान्छेलाई छोडेर आउँदा गाह्रो भइरहेको छ। यतातिर धानहरू पाकिसकेको छ पहेँलै पहेँलै। हाम्रो सजिलो बाटो सुरु भयो, अप्ठ्यारो बाटो सक्यो साथीहरू। हेलो एभ्रिवान, फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। हामी चाहिँ फाइनली मुडेबाट आफ्नो घर फर्किँदैछौँ आज। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, यो ठाउँलाई के भन्छ त थाहा छैन। हिरक श्री नवीन शिक्षा सदन माध्यमिक विद्यालय रहेछ। महालक्ष्मी डाँडा गाउँ धनकुटा। ए, डाँडा गाउँ यही रहेछ कान्छु। यहाँ बरपिपलको राम्रो रुखहरू पनि रहेछ। डाँडा गाउँलाई छोडेर हामी चाहिँ आफ्नै गन्तव्यतिर अघि बढिरहेका छौँ। हाम्रो कुकुरो भाइ अघि अघि हुनुहुन्छ। बोलेको पनि सुनिँदैन यो आवाज केरेरे गरेर। हेर्नु स्पिडमा, फेरि यति स्पिडमा छ कि आमामा, कुरै नगरौँ। मेरो चाहिँ जाँदा पनि भारी, आउँदा पनि भारी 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 हुन्छ। अप्ठ्यारो एभोकाडो फल्दो रहेछ यहाँ। अनि योभन्दा माथिको बाटो चाहिँ लास्टै अप्ठ्यारो थियो। यहाँदेखि चाहिँ राम्रो बाटो आएकोले मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। बिहानै चाहिँ गर्न पाइनँ, अहिले गरिरहेको छु। आजको मौसम चाहिँ यस्तो शीतल, कस्तो रमाइलो छ है। अनि अब बाटो घाटोतिर के हुन्छ, कसो हुन्छ, घर पुगेपछि के हुन्छ, म देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म देखाउन योग्य ठाउँमा पुगेपछि भिडियो गर्छु है त। यो साइडतिर चाहिँ बाटो निर्माण हुँदै रहेछ है। यता के बनाउन आँट्नुभयो चाहिँ थाहा छैन, तर बनाउँदै हुनुहुँदो रहेछ। पुरा भित्ताहरू फोरेर फोरेर पर डोजरहरू पनि छ। हामी चाहिँ यहाँबाट तल्लो बाटो लाग्नुपर्ने हुन्छ। जङ्गलको बिच बिचबाट छ। अस्ति आएको बाटो फाल्टै हो, आज आएको बाटो फाल्टै हो, अस्ति आएको बाटो फाल्टै हो। अस्ति आएको बाटो चाहिँ लास्टै घुमाउरो थियो नि त, त्यही भएर यताको बाटो आएको। यताको चाहिँ त्यति धेरै घुमाउरो छैन रहेछ, तर कस्तो अफरोडमा त यस्तै हो साथी हो, झन्डै यहाँ घट्याक भयो। अनि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, तर छिटो टाइममा पुगिन्छ। केही पाउनलाई केही गुमाउनुपर्छ। हामीले टाइमको सदुपयोग गर्नको लागि अप्ठ्यारो बाटो चुनेका छौँ, होइन बुढो? बालुवै बालुवा रहेछ, यता पनि चिप्लिन सक्ने सम्भावना हुन्छ है। ठाउँ ठाउँतिर त जङ्गलै भयो भने बाटोको निर्माण चाहिँ राम्रो राम्रै रहेछ। ठाउँ ठाउँतिर चाहिँ एकदम जटिल अवस्थाको पनि रहेछ है। झन् यो बर्खाको बेला त पानीले बगाएर नि बाटोहरू यति अप्ठ्यारो हुन्छ कि गर्लक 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 लडाउला नि जतिको हुन्छ। यस्तोमा चाहिँ मैले भिडियो बनाएको छैन, बनाउनु त पर्ने हो, तर अलिक गाह्रो छ क्या। मेरो कन्डिसन एकदम, यहाँ पनि सामान छ, यता पनि अठ्याउनु पर्छ, यता पछाडि पनि छ, अनि मान्छेलाई पनि समाउनु पर्छ, त्यही भएर नबनाएको है। चिप्लिन्छ होला यस्तोमा चाहिँ। ऐट। राम्रो मात्र कहाँ छ र यहाँ, नराम्रो पनि छ। कस्तो उज्यालो ठाउँ आइपुग्यो अहिले त नि। उज्यालो हेर्नु न, हामी आएको माथि बादल लागिरहेको डाँडा है हामी आएको चाहिँ। यतातिर चाहिँ अहिले जङ्गलै जङ्गल छ, जङ्गलको बिच बिचमा रहेछ हौ यो बाटो चाहिँ। पहिला त म यही बाटो आएको हुन्थेँ हाम्रो मामाहरूसँग, तर ठाउँ ठाउँ चाहिँ बनिँदो रहेछ। अब यस्तै हो, बाटोहरू कोही ठाउँ बनिएको हुन्छ, कोही ठाउँ बनिएको हुँदैन। पारीको डाँडाहरू कस्तो राम्रो देखेको छ, तर देखाउने ठाउँै छैन रहेछ क्या। यो जङ्गलहरूले छेलिहाल्दो रहेछ। कहीँदेखि देखाउन मिल्ने थियो भने म देखाइदिन्छु नि है साथीहरू। फाइनली हामी पिच बाटोमा पनि आइपुग्यौँ। ओहो, ए यहाँ पर त रहेन पो रहेछ ची। यता यता चाहिँ बनेको रहेछ कि छ। ल पिच बाटो आइपुग्यौँ। कस्तो लागेको छ मेरो श्रीमानज्यूलाई?
रमाइलो।
अलिक खरो भन्नु।
रमाइलो लागिरहेको छ।
उहाँहरूलाई चाहिँ पिच बाटो आएर रमाइलो लागेको छ। अब चाहिँ हाम्रो सजिलो बाटो सुरु भयो, अप्ठ्यारो बाटो सक्यो साथीहरू। यो चाहिँ के ठाउँ रहेछ भने नेवार गाउँ भन्नुभएको थियो नि मम्मीले, यहीँ रहेछ नेवार गाउँ। हामी चाहिँ फाइनली नेवार गाउँ आइपुग्यौँ। ओइ के गर्दैछ, हात छोडेर चलाउँदैछ त। हामी आएको डाँडाहरू चाहिँ यो माथि हो, यिनीहरू हो, बादलले पुरा ढाकिरहेको छ। हेर्नु न वरिपरिको डाँडा कस्तो राम्रो देखेको। आहा, केराको बोट ठाउँ ठाउँमा। फेरि मनभित्र चाहिँ एकदम नराम्रो लागिरहेको छ, आफूलाई मनपर्ने मान्छेलाई छोडेर आउँदा गाह्रो भइरहेको छ।
मान्छे
यो पनि मनपर्ने मान्छे नै हो हुन त, तर पनि अब उसँगै हुन्छु नि त म चाहिँ। अनि अब बेला बेलामा भेट्ने हो, अनि त्यही भएर गाह्रो लागिरहेको छ। ओहो, पहिरो पो लडेको रहेछ त हौ रोडमा त। आमामामामामा, यहाँ तलनिर सेतो अरुण नदी पनि देखिँदैछ है साथीहरू। यस्तो बाटो चाहिँ जेब्रा क्रसिङ अरे है, उहाँले सिकाउनु भएको अस्ति मलाई। यो चाहिँ चानुवा बजार क्षेत्र रहेछ है। खड्का किराना पसल। आमामा, यहाँ यता पनि के बनाउनु आँट्नुभयो, रोड हो कि क्या हो? सबै ठाउँतिर बिस्तारै बिस्तारै विकास हुँदैछ। यहाँ मैले फुलको बिउ नै लिएको छु है साथीहरू, राम्रो राम्रो। पहिला भाइ र म है सुरुचोटि सँगै आएको नि त, भन्नु न। अनि यो बोर्ड देख्दा चाहिँ ओहो धनकुटामा पनि पाइला देख्यौँ हो हामीले भन्दै खुसी भएको थियौँ नि। बाख्राको पाठाहरू पनि काट्दैछन् बाटो। जेब्रा क्रसिङ, जेब्रा क्रसिङ हो कि क्या हो? ओइ ओइ, बाँदर बाँदर बाँदर, ऊ आमामामा, रमाइलो छ उनीहरूको जिन्दगी। आशा गर्दछु कि यहाँदेखि यो घुम्तीदेखि देखिने भ्यू चाहिँ एकदम बबाल हुनेछ। वा आमामामा, कति राम्रो। बिस्तारै कुदाउनु पुरा म देखाउँदैछु। नभन्नु न, कति राम्रो गाउँहरू देखेको। वा, यो अरुण कुन अरुण कुन वरुण हो खोला?
कहाँ अरुण वरुण यहाँ मिसिन्छ हौ तिमीलाई?
कहाँ मिसिन्छ उताबाट? ए यही पो मिसिँदै आएको रहेछ यता।
खोलामा पो हो त।
म त यतादेखि एउटा यतादेखि एउटा आएको भनेको त। तर यहाँदेखि हेर्दा यता यो चाहिँ उँधो गएको होला नि यो खोला चाहिँ। हेर्नु न कति राम्रो, आमामामामामा, कति राम्रो। हेर्नु न साथीहरू, धान पाकिसक्यो। यहाँ चाहिँ दुईटा खेती हुन्छ है। एकचोटि धान काट्नुहुन्छ होइन, फेरि रोप्नुहुन्छ। अब यो धान काटेर यहाँ फेरि रोप्नुहुन्छ है। यो बेसीतिर चाहिँ कमार आइपुग्यौँ हामी। बेसीतिर चाहिँ दुई सिजन खेती हुने रहेछ धानको चाहिँ। एकचोटि गर्यो फेरि त्यसलाई काट्यो फेरि अर्कोपट्टि।
यहाँबाट उकालो जाने हो।
हामी चाहिँ मेन रोडमा आइपुग्यौँ साथीहरू, हेरिराख्नु है कहाँदेखि जानुपर्ने रहेछ। एउटा रातो टिन लगाएको रहेछ। यहाँदेखि चाहिँ धनकुटा धरान जान्छ। यो जाने बाटोलाई चाहिँ तल्लो बाटो भन्छ। अनि यो उँभो जाने चाहिँ हामी अर्को बाटो जान्छौँ। यतातिर धानहरू पाकिसकेको छ पहेँलै पहेँलै। हाम्रो कुकुरहरू पर्खिँदै हिँड्दै हुनुहुन्छ। अब त अगाडि जाने हो, आउँदै हुनुहुन्छ कुकुरहरू। अहिले चाहिँ हामी अगाडि लाग्यौँ, कुकुरहरू पछाडि आउँदै हुनुहुन्छ। हेर्नु न हुइकाको, अब त बोलेको पनि सुनिँदैन होला। अब यही मौसम हेरेर, ए भ्यू हेरेर इन्जोय गर्नु है त साथीहरू।
छौँ। वाउ, यहाँनिर चाहिँ प्रहरीहरू पनि हुनुहुन्छ है, आउँदै हुनुहुन्छ पछाडि होला। बाख्राहरू जोगाउनु है, बाख्राहरू चरनदेखि आएको होला अहिले। स्कुल एरिया यता पनि रहेछ। हेरेर यो मुनिको मनोरञ्जन दृश्यहरू हेरेर जानु होला भन्ने बुझिरहेको क्या। अरुण खोलाको पेत पेत हिँड्नुपर्छ है हामी चाहिँ पुरा अरुण खोलाको छेउछेउ। यहाँनिर चाहिँ के मन्दिर पो भन्छ यसलाई त?
अकर मन्दिर।
अकरको मन्दिर हो। श्री अकरेश्वर महादेवको मन्दिरमा आइपुग्यौँ हामी चाहिँ।
हेर त्यत्रो भिर ल कोपा।
जाम कुकु।
आम्मामा,
भिर, अकरको भिर यता यहीँदेखि सुरु हुन्छ होला है।
सुरु हुन्छ नि यही हो।
हेर्नु न कति डर लाग्दो छ यो मुनितिर नि। यहाँदेखि खस्यो भने त यस्तो है, यहीँ खोला छ, यहीँ रोड नि, वान मिस्टेक गेम खत्तम भन्छ नि। हजुर, एउटा गल्तीले पुरा ज्यानै जाने जोखिमपूर्ण ठाउँ छ क्या यहाँ चाहिँ। माथिदेखि पहिरो खस्यो भने त्यस्तै खतरा, यहाँदेखि उँधो थोरै मिस्टेक भयो भने उँधो जाने खतरा, एकदम डेन्जर छ ठाउँहरू चाहिँ। अब के गर्नु, यस्तैतिर बाटो बनिएको छ, यातायात त गर्नु पर्यो। बिलुवा खोला आइपुग्यौँ है साथीहरू, यो चाहिँ बिलुवा खोला हो। हामीले चाहिँ आफ्नै खाँदबारी नगरपालिका टेक्न सफल भइसकेका छौँ साथीहरू। यो चाहिँ खाँदबारी नगरपालिकाको बाटो है। हामीले चैनपुर नगरपालिकालाई पनि छोड्यौँ, धर्मदेवी नगरपालिकालाई पनि छोड्यौँ है। अब आफ्नै गाउँठाउँको बाटो टेक्न पाइयो। ठोक्यो हजुर, रक्सीले ठोक्यो नि काका।
के ठोक्यो?
बाख्राहरू चरेर घर फर्किँदै रहेछ। बिस्तारै कुदाउनु है साथीहरू। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। अस्ति चाहिँ यहाँदेखि माथिल्लो बाटो गएको थियौँ, आज चाहिँ हामी तल्लो बाटो आयौँ। अब चाहिँ हामी अस्ति लडेको ठाउँमा पुग्न आँट्यौँ। अहिले चाहिँ हामी तुमलिङटारमा आइपुग्यौँ साथीहरू। हेर्नु न कस्तो सम्म ठाउँ छ नि है। मकैको बोटहरू पनि दायाँ बायाँ दुवैपट्टि छ। अब चाहिँ हामीलाई आफ्नो घर पुग्न त्यति धेरै टाइम लाग्दैन। घरि सल्लाह घरि घरि सालघारी यसरी नै चल्दैछ है हाम्रो यात्रा चाहिँ। यो चाहिँ सालघारीको बाटो हिँड्न थाल्यौँ हामी चाहिँ। अब चाहिँ हामीलाई खाँदबारी पुग्न लगभग 13-14 मिनट लाग्छ। हो, अहिले चाहिँ हामी सुन्दर नगरी खाँदबारी बजार पनि आइपुगिसकेका छौँ। वरिपरि बादल कति राम्रो देखिन्छ। ल साथीहरू, बिस्तारै बिस्तारै गर्दा गर्दै आउँदा आउँदै आफ्नै गाउँठाउँ आइपुग्यो। एकदम खुसी नै लागेको छ। अनि यही डाँडाकाँडा हेर्नु न, रात चाहिँ परिसक्यो। कति बजे अहिले? लगभग 5:30 भएछ। हामी बाटो लागेको 2:30तिर होला।
छिटो आइपुग्यो आज चाहिँ। आज चाहिँ छिटोको बाटो आएको नि त हामी। हिजो अस्ति चाहिँ खत्रै घुम्ती भएको बाटो गएको थियौँ, फर्स्ट टाइम गएको त्यो बाटो, त्यो चाहिँ लास्टै घुम्ती रहेछ। अनि आजको बाटोको चाहिँ सुरु सुरुमा चाहिँ बाटो अलिक अप्ठ्यारै थियो, त्यही पनि आधी बाटो होइन, धेरै होइन अलिकति चाहिँ अप्ठ्यारो, त्यस पछाडि चाहिँ सजिलै थियो। अनि एकदम राम्रैसँग आइपुगेको छौँ आज चाहिँ हामी।